अनि स्वागत छ तपाईलाई आजको यो मेरो भिडियोमा। आज म तपाईहरुको माझमा मिति 2081 साल चैत्र 15 गतेका दिन जुन तिन कुनेमा राजावादीहरूले एउटा शान्तिपूर्ण सभा वा आन्दोलनको कार्यक्रम गरेका थिए, त्यो आन्दोलन र कार्यक्रमका बारेमा सामाजिक सञ्जालमा निस्किएका विभिन्न क्लिपहरूको समायोजनमा केही चर्चाहरू गर्न गइरहेको छु। यहाँनिर तपाईँ हामीले स्पष्ट रूपमा देख्न सकिन्छौँ, राजावादीहरूको कार्यक्रम एकदमै शान्तिपूर्ण रूपमा भएको छ। राष्ट्रिय झन्डा का साथमा सबैजनाले एउटा अपनत्व अनुभव गर्दै यहाँनिर कार्यक्रम गरिएको छ। यहाँ कुनै हिंसक किसिमका कुनै गतिविधि भएको छैन, हैन? तर यहाँनिर मञ्चमा तपाईँले सुन्न सक्नुहुन्छ एकदमै राष्ट्रवादी तर्कहरू सुनिएका छन्। यहाँनिर हामीले स्पष्ट रूपमा देख्न सक्यौँ कि सभा सञ्चालन भइरहेको समय हेर्नुहोस्। एउटा कुरा मैले के चर्चा गर्न चाहेँ भनेदेखि कुनै पनि अवस्थामा यदि राष्ट्रिय गान बजिरहेको छ भने त्यो राष्ट्रिय गान बजिरहेको ठाउँमा अश्रु ग्यास प्रहार गर्ने वास्तवमा सच्चा देशभक्त कुनै पनि सुरक्षाकर्मी हुन सक्दैन। कुनै पनि राज्यको कुनै पनि अङ्गले आफ्नो देशको राष्ट्रिय गान बजिरहेको ठाउँमा यसरी अश्रु ग्यास प्रहार गर्न सक्दैन। र अर्को कुरो के पनि भन्छु भन्दाखेरि राष्ट्रिय गान बजिरहेको बेलामा कहिले पनि ढुङ्गामुढा हुँदैन है। तपाईँले देख्नुभयो, राष्ट्रिय गान बजिरहेको स्थानमा अश्रु ग्यास प्रहार गर्ने कुनै पनि देशको राष्ट्रभक्त सिपाही हुन सक्दैन। राष्ट्रिय गान बज्छ भनेदेखि त्यहाँनिर सिपाहीले सलाम गर्छ। तर नेपालको परिप्रेक्ष्यमा राजनैतिक दलका के भन्ने, भन्न पनि अपशब्द जस्तो हुन्छ, तर राजनैतिक दलको यो जुन एउटा निर्देशनमा सार्वजनिक स्थलमा राष्ट्रिय गान बजिरहेको स्थानमा अश्रु ग्यास शान्तिपूर्ण रूपमा भइरहेको स्थानमा अश्रु ग्यास प्रहार गर्ने र मञ्च कब्जा गर्ने एउटा प्रहरीले हस्तक्षेप गरेको छ, त्यो एकदमै निन्दनीय हो। यो यसरी सार्वजनिक स्थानमा अश्रु ग्यास प्रहार भइसकेपछि यहाँनिर भिडहरू तितिर बितिर भइसकेपछि यो भिडहरू सबै कहाँ गएको छ? यहाँनिर घरको अघि गयो है। यो हेर्नुहोस्, यो मञ्च र घर एकदमै आम्ने सामने छन् है। तपाईँले देख्नुभयो, यो मञ्च र घर एकदमै आम्ने सामने छन्। योबाट अश्रु ग्यास प्रहार गर्न मञ्चमा एकदमै क्लिन सट छ। कुनै यहाँनिर के छ त भन्दाखेरि बाधा र रोकावट छैन। यो भिडमा अन्यन्त्रबाट अश्रु ग्यास हान्न सक्ने यति बेलामा यो भिड छ। यो क्राउडको समयमा नजिकमा कुनै पनि प्रहरीहरू तैनात भएका छैनन् र यति बेर प्रहरीको अश्रु ग्यास त्यो मञ्च कार्यक्रम स्थलमा आउन सक्ने ठाउँ छैन। सबैले भनिएको छ कि यहाँनिर कार्यक्रममा सबैजनाको ध्यान केन्द्रित हुँदाखेरि यो घरहरूबाट अश्रु ग्यास प्रहार भएको रेकर्ड भएको छ। केही अलिकति परबाट खिचिएका भिडियो क्लिपहरूमा यही घरबाट अश्रु ग्यास प्रहार भएको स्पष्ट देखिन्छ। यहाँनिर देख्नुभयो, यो टक्क हेर्नुहोस् है, यो क्लिपलाई तपाईँले सुरुबाट हेर्नुहोस्। यो घरको छतको कौसीबाट है, यो घरको छतको कौसीबाट अश्रु ग्यास प्रहार भएको, एक सेल अश्रु ग्यास प्रहार भएको स्पष्ट देखिन्छ। घरमा आगो लागिसकेको छ, घरमा आगो दनदन्ती लागिसकेको छ। घरमा आगो लागिसकेपछि त यहाँ माथि त आम सर्वसाधारण मान्छे त छँदै छैनन्, यो पहिले आउट भइसकेका छन्। यो मतलब यो घरमा आगो लागिसकेको छ है। अब यो घरमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि यो जुन देखिएको घर दुईटा घर हो है, यो एउटै घर होइन। यो आगो लागेको जुन घर छ यो पहिलो तला, यहाँनिर दुईटा सटर छन्। पहिलो तलामा भनिए अनुसार के छ त भन्दाखेरि स्टेसनरीको गोदाम छ, त्यसपछि अनि यहाँ माथिल्लो तलामा चाहिँ एउटा ल फर्म छ र यहाँनिर अर्को एउटा चाहिँ सहकारी संस्था छ है। यहाँनिर एभिन्युज च्यानलको पूर्व पत्रकारले गएर तेस्रो तलामा जुन त्यहाँभन्दा माथि फाइनेन्स छ भनिएको छ त्योनिर लक गरिएको छ, त्यहाँभन्दा माथि जान सक्ने अवस्था छैन भन्नुभएको छ घरबेटीले है। तर यहाँनिर तेस्रो तलामा जुन ल फर्म भएको स्थानमा चाहिँ पत्रकारको जलेको लास भेटिएको छ। उसँग भएका क्यामेरा, उसँग भएका मोबाइलहरू केही पनि त्यसको अवशेष भेटिएको छैन। यस अर्थमा भन्नुपर्दाखेरि यहाँनिर स्पष्ट भन्न सकिन्छ कि पत्रकारको कसैले हत्या गरेको हो अथवा कुनै षड्यन्त्र यहाँनिर छ भन्न सकिन्छ। अब राज्यले यहाँनिर हेर्नुहोस्, यहाँ यो यतापट्टि घरमा कोही पनि मान्छे गरेका छैनन्। यहाँबाट फेरि आगो लागिसकेपछि तपाईँले देख्नुहुन्छ यो पल्लो घरको सटर खोलिएको छ। यो कालो कपडा लगाउने मान्छे, नोटिस गर्नु, यो कालो कपडा लगाउने मान्छेले सिसिटिभीलाई पनि, प्रहरीको सिसिटिभीको यो जुन रोडमा राखिएको, पोलमा राखिएको सिसिटिभी छ, यो कालो मान्छेले माथि चढेर ढुङ्गाले फुटाएको छ है। यो कालो ज्याकेट लगाएर हुडी लगाउने मान्छेले सिसिटिभी क्यामेरा जुन राखिएको हुन्छ, पोल पोलमा राखिएको हुन्छ, त्यो सिसिटिभी क्यामेरा फुटाएको छ। सरकारले त्यो सिसिटिभी फुटेजलाई यो फुटाउनुभन्दा अगाडिको क्लिपहरूलाई चाहिँ यहाँनिर राख्नु हो भनेदेखि जनताको माझमा राख्नु हो भने यो घरमाथि को गएका थिए, के भएको थियो, त्यो अघिल्लो दिनको भिडियो क्लिप, त्यो दिनको भिडियो क्लिपबाट स्पष्ट हुन्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ यो भिडियो क्लिपमा यो माथिपट्टिबाट तेर्स्याइएको छ, केही न केही तेर्स्याइएको छ। यो टाढाबाट खिचिएको भिडियो हो, त्यसरी एकदम क्लियर हुन सकेको छैन। यो टाढाबाट खिचिएको भिडियो भएका कारणले गर्दाखेरि यो अलिकति स्पष्ट देखिएको छैन। तर यहाँनिर प्रहरीले यो भिडलाई तितिर बितिर गर्नको लागि घरको छत छतबाट अश्रु ग्यास हानेका थिए भन्ने कुराको अर्को प्रमाण र पुष्टि हुन्छ है। सँगैको भिडियोमा यहाँ हेर्नुहोस् है, घर यस्तरी मजाले जलिसकेको छ। यतापट्टि भएका मान्छेहरू निकालिसकेको छ। निकालिसकेपछि पनि अब यो घरको यो कर्नरबाट अश्रु ग्यास फेरि आउँछ। हेर्नुहोस् है, यहाँनिर उसमा देखि खिचिसकेको क्लियर त त्यो गरेको छैन। अब यहाँनिर एकैछिन यो भिड यतापट्टि देखाइएको छ यो क्लिपमा। यो क्लिपबाट क्यामेरा घुमेर यसतर्फ आउँदा आउँदै गर्दाखेरि अब यहाँनिर जुम गरेको छ, यो आगोपट्टि जुम गरेको, तर माथिबाट हेर्नुहोस् है, यहाँको कौसीबाट सर्र यो अश्रु ग्यास आएको छ। तपाईँलाई म फेरि भनिदिउँ, यो अश्रु ग्यास हेर्नुहोस् है, यहाँबाट मैले यो फ्रेम गरेँ, यो तलबाट माथि आएको होइन, यो माथि घरको कर्नरबाट आएको छ अश्रु ग्यास, तल जो भिड भएपट्टि गरेको छ। अर्थात् यो घरबाट, घरको कौसीबाट आगो यति दन्दन भइसकेपछि कुनै पनि आम सर्वसाधारण मान्छे बस्न सक्दैन। त्यो वेल ट्रेन, एकदमै तालिम प्राप्त सुरक्षाकर्मी मात्र बस्न सकेको हुनुपर्छ। र तपाईँलाई फेरि म स्पष्ट बनाइदिउँ, यो घरको एक साइडमा मात्र आगो लागेको छ, जुन पूर्व एमाले समर्थित व्यक्तिको घर हो भने यतापट्टिको आरोप के लागेको छ भनेदेखि वर्षमान पुनको सालीको घर भन्ने आरोप लागेको छ है। त्यहाँ भिडहरूले भनेको छ। यसको सत्य तथ्य के हो त्यो सरकारले छानबिन गर्ने नै छ। तर यहाँनिर तपाईँले देख्नुभयो यो घरबाट, यो दुईटा घर हो, यो यतापट्टि आगो लागेको छ, यसको भर्याङ छुट्टै छ, मैले तपाईँलाई अघि देखाइसकेँ, र यतापट्टिको घरको भर्याङ अलग्गै छ। यहाँ कहीँबाट है, यहाँबाट चाहिँ अश्रु ग्यास प्रहार भएको छ। यो दोस्रो घर भयो। सामाजिक सञ्जालमा अर्को एउटा भन्दाखेरि तीनवटा घरबाट अश्रु ग्यास प्रहार भएको छ, स्पष्ट भिडियोमा देखि। सरकारले यो भिडलाई यसरी तितिर बितिर बनाउनको लागि यो शान्तिपूर्ण रूपमा भएको आन्दोलनको उसमा देखिन्छ। काहीँ पनि आन्दोलनकारीले सुरुमा प्रहरीसँग झडप गरेको देख्न सकिँदैन। सरकारले एउटा सरकारको हरेक पोल पोलमा सिसिटिभी क्यामेरा जडान गरिएको छ। त्यो सिसिटिभी क्यामेरा जडान गरिएको क्यामेराबाट जनतालाई देखाउन सक्नुपर्छ आन्दोलनकारीहरू यसरी हिंसक बने, आन्दोलनकारीहरूलाई लुटपाटको संज्ञा दिएको छ, आन्दोलनकारीहरूलाई हिंसकको संज्ञा दिएको छ, आन्दोलनकारीहरूलाई हत्याराको संज्ञा दिएको छ। आन्दोलनकारीलाई यो संज्ञा दिनको लागि सरकारले एउटा पनि आधार, एउटा पनि प्रमाण पेश गर्न सकिएको छैन। सामाजिक सञ्जालमा जति पनि प्रमाणहरू निस्किएका छन्, जति पनि भिडियो फुटेजहरू देखिएका छन्, जति पनि भिडियो क्लिपहरू देखिएका छन्, त्यसमा सरकारको नाङ्गो हस्तक्षेप स्पष्ट देख्न सकिन्छ। सरकारले आफ्नो प्रमाणहरू केही नराखिकन सिधै आन्दोलन भएको भोलिपल्ट राज्यको कुनै निकायले अनुसन्धान गरेको छैन, कुनै निकायले छानबिन गरेको छैन, कुनै पनि सामाजिक सञ्जालमा जनताको हात हातबाट अब खिचिएका भिडियोहरूको बारेमा अनुसन्धान गरिएको छैन। मात्र आफ्नो दम्बका भरमा केपी शर्मा ओलीले आन्दोलनकारीलाई हिंसक भनेर यसको सम्पूर्ण दोष राजा ज्ञानेन्द्रलाई दिनको लागि संसदमा आफ्नो कुरा भनाइराख्नु भएको छ। सरकारको यो लज्जास्पद कुरा होइन, ठाडो हस्तक्षेप होइन। यहाँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि केपी शर्मा ओली र दुर्गा प्रसाई यी एक आपसका शत्रु व्यक्तिहरू हुन्। यिनीहरूको बिचमा ठुलो गहिरो शत्रुता छ। त्यहाँमाथि राजतन्त्र र गणतन्त्र त एक अर्काका परिपूरक कहिले पनि हुन सक्दैनन्। राज्यको दोष, राज्यको बदनियत स्पष्ट देखिएको छ। राज्यले आफ्नो कुरा माथि पार्नको लागि राज्यले त्यो शान्तिपूर्ण आन्दोलन भोलि ठुलो भएर जानेछ भन्ने भएका कारण आज तपाईँ हेर्नुहुन्छ, हिजोको दिनमा राजाको शासन आउँदाखेरि ज्ञाने चोर देश छोड भनेर यिनै लाखौँ जनताहरूले आवाज उठाएका थिए। तर आज तपाईँ जहाँ पनि जानुस्, राजा चोर देश छोडबाट सुरु भएको आन्दोलन आज गणतन्त्रमा केपी चोर देश छोड भन्ने आन्दोलनका नारा गुन्जिन थालेका छन्। यो नाराहरू सार्वजनिक स्थलमा, कार्यक्रम स्थलहरूमा मात्र सीमित थियो, तर जुन पत्रकारको हत्या भयो, जुन एउटा आम सर्वसाधारण व्यक्तिको हत्या भयो है, यो ढाडमा गोली प्रहार हुने जुन सुरक्षाकर्मीले एउटा आफ्नो एकदमै लापरवाही भनौँ, म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेपालमा 2062 सालभन्दा अगाडि सशस्त्र द्वन्द्व, 52 सालदेखि सशस्त्र द्वन्द्व सञ्चालन गरेका माओवादीहरूले विभिन्न जिल्लामा रहेका चौकीहरू कब्जा गर्ने बेलामा आम सर्वसाधारण जनताहरूको घरलाई ढाल बनाएर चौकीमाथि ग्रेनेड लन्चर र गोलीहरूबाट अन्धधुन्ध गोली वर्षा गराउँदाखेरि यो नेपाल प्रहरी त्यही नेपाल प्रहरी हो जसले जनताको घरमा जनतालाई गोली लाग्छ भनेर आफ्नो छातीमा गोली थापेर बसे, तर जनताको घरमाथि कुनै बम वा ग्रेनेड वा ठुलो किसिमको फायर खोलेनन्। तर आज नेपाली, त्यही नेपाली जनताहरू जोसँग कुनै हात हतियार छैन, जोसँग कुनै पनि किसिमको औजार छैन, शान्तिपूर्ण तरिकाले मात्र यो व्यवस्थाको, यो गणतन्त्रमा आएदेखि यो कुनै तन्त्र एउटा आशा गरेका थिए नेपाली जनताहरूले, आशा गरेको तन्त्रले कुनै विकास गरेन, गर्यो विभिन्न काण्डहरू मचाउने है, भ्रष्टाचार गर्ने, आफ्नै स्वास्नीलाई समानुपातिक संसद बनाउने। समानुपातिक संसद भनेर कस्तो उसलाई गरेको थियो भन्दाखेरि जो यो देशका योग्य व्यक्तिहरू छन्, जो राजनीतिको मूलाधारमा छैनन् तर तिनीहरू चाहिँ राज्य सञ्चालनको लागि आवश्यक छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ संसदमा ल्याउने भनेर एउटा समानुपातिक व्यवस्था गरेको थियो। त्यो समानुपातिक व्यवस्था यिनीहरूले आफ्ना श्रीमतीलाई है, आफ्ना श्रीमतीलाई समानुपातिक संसद बनाउन प्रयोग गरे। शेरबहादुर देउवा जस्तो मान्छेलाई हामीले यति सालदेखि म यति जेल र नेल भोगेँ भन्नुहुन्छ, उहाँ स्वयं प्रधानमन्त्री कैयौँ पटक भइसक्नुभयो। उहाँ जस्तो व्यक्तिले पनि आरजु राणा जस्तो एउटा शिक्षित डाक्टर आरजु राणा जस्तो शिक्षित व्यक्तिलाई पनि उहाँले के गर्नुभयो, समानुपातिक कोटाबाट ल्याउनु भयो। हो, यस्ता धेरै विसङ्गतिहरू छन्। सर्प पाल्नका लागि 70 करोड दिइएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिको उपचार खर्चको लागि भनेर लाखौँ लाखको खर्च गरिएको छ। यस्ता विसङ्गति, यस्ता विकृति, आफ्नालाई मात्र अवसर र बाँकी जनतालाई खाडीमा जान पनि हेर्नुहोस्, खाडीमा बेल्चा चलाउन जानको लागि पनि श्रम गर्न होस्, विभिन्न स्थानमा होस्, घुस खुवाउनु पर्ने स्थिति छ। नेपाली जनताले विदेशमा गएर रगत र पसिना बगाएर नेपालमा चलेको यो देशको अर्थतन्त्र व्यवस्था चलेको छ। तर त्यही जनताहरू आज हेर्नुहोस्, यही मान्छे हो खाडीमा गएर आफ्नो परिवार गणतन्त्र आइसकेपछि केही अवसर पाउँछु भनेर बसेको, तर खाडीमा भोलि केही दिन बाँकी थियो उसको, खाडीमा गएर बेल्चा चलाएर म आफ्नो देशलाई रेमिटेन्स पठाउँछु, आफ्नो परिवार पाल्छु भनेको मान्छे प्रहरीले हानेको गोलीबाट सडकमा मूर्छित भएर ढलेको छ। के गणतन्त्रको परिभाषा यही? यो गणतन्त्रमा जुन जुन व्यक्तिहरूले यो सरकारमा बसेर प्रधानमन्त्री हुन्, गृहमन्त्री हुन्, नेपाल प्रहरीको आइजिबी, सशस्त्र प्रहरीको आइजिबी, जिल्ला प्रशासन कार्यालयको सिडिओ, यो व्यक्तिहरूबाट भएको कमजोरी हो या व्यक्तिहरूबाट भएको बदनियत हो, यसको सत्य तथ्य स्पष्ट छानबिन हुनैपर्छ र यदि छानबिन भएर भने यो आक्रोश यत्तिकै टुङ्गिँदैन भन्दै तपाईँहरूको माझबाट म यो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।